नेपाल स्वयंसेवी रक्तदाता समाज रुपन्देही जिल्लाको 12औं वार्षिक साधारण सभा बुटवलमा सम्पन्न भएको छ। कार्यक्रमको एक समारोहका बीच बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्ड्याले उद्घाटन गर्दै रक्तदान अभियान र बुटवलको पहिचानबारे प्रकाश पारे। कोभिड संक्रमणको समयमा रगत अभाव पूरा गर्न यस क्षेत्रमा सामाजिक सङ्घ संस्थाहरूबाट भएको महत्त्वपूर्ण योगदान स्मरण गर्दै उनले सामाजिक भावनामा बुटवल अगाडि रहेको दावी गरे। सेवाग्राहीलाई ब्लड बैंकमा लाग्ने शुल्कलाई केही पालिकाहरूबाट निशुल्क घोषणा गरेको भन्दै यसमा अभियानको रूपमा सबै पालिकाहरूबाट चलाउन जरुरी रहेको बताए। ब्लड बैंकको वैकल्पिक स्थानको बारे चाँडो निर्णय गर्न सरकारवाला निकायहरूलाई उनले आग्रह गरे।
आफ्नो पालिका त्यहाँ ब्लड ब्याङ्कमा जति पनि जुन थाहै ठेगाना भएका हकमा चाहिँ रगतहरू चाहिँ हामीले लिएर जान्छौँ, सम्बन्धित पालिकामै स्वतः चाहिँ उनको जिम्मेवारी हुने गरी हामीले व्यवस्थापन गर्न सकियो भने यो सबैको लागि सहज हुन्छ। अहिले पाइराखेका ठाउँहरू पछि ती जग्गाहरूमा अरू कामहरू भयो भने त्यो उपयुक्त ठाउँमा भोलि समस्या पर्न नि सक्छ, किनभने अहिले जग्गाको अवस्था खुम्चिँदो अवस्था छ। समयमै हामीले टुङ्गो लगायौँ भने त्यो समस्या समाधान हुन सक्छ। तर यसलाई पर्खर हेर गर्न लाग्यौँ र त्यसमा अरू कार्यक्रमहरू गयो भने फेरि हामीले सोचेको ठाउँमा नआउन सक्छ। त्यस कारणले यसका बारेमा पनि सबै संस्थाहरू क्लियर हुन जरुरी छ।
नेपाल स्वयंसेवी रक्तदाता समाज केन्द्रीय उपाध्यक्ष ध्रुव थपलियाले देशभर र रक्तदाताहरूलाई सङ्गठित गरी रक्त र रक्तदानका बारेमा सचेतना जगाउने काममा संस्थाबाट महत्त्वपूर्ण काम भएको बताए। नेपाल नियमित रक्तदाता सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष लेखनाथ भण्डारीले स्वार्थबिना अभियान चलाएको धेरै सामाजिक सङ्घ संस्थाहरू मिलेर जानुपर्ने बताए। टोल टोलमा रक्तदान, एक घर एक रक्तदाता अभियान चलाउन आफूहरू लागेको उनले बताए। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र बुटवल शाखामा विगत 26 वर्षदेखि रक्त सङ्कलन, वितरण र सचेतनामा योगदान दिएका निरञ्जन राज भण्डारी, रक्तदाता कमल भण्डारी र सुमन घिमिरेलाई समेत सम्मान गरिएको समाजका सचिव अर्जुन पौडेलले जानकारी दिए।